वर्ष अब 2 वर्षसम्मको लागि नबनाउने जेलसम्मको लागि हो सर।
हजुर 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 हजुर।
अब कति सक्छौँ है, अहिले सकिरहेछौँ।
होइन, राम्रो कुरा हो।
साग के साग हो यो?
यो के को साग हो यो?
सुनसुन साग हो। के को साग? मेथी साग।
अनि यो मेसोमा मैले धेरै त सक्दिनँ, यसो मेरो पकेट खर्चबाट कटाएर तपाईँलाई मैले धेरै सक्दिनँ, 2000 रुपियाँ मैले तपाईँको लागि।
एउटाको आउँदा एउटाको आएन कि क्यामेरामा फेरि।
यो कृष्णको दरबारमा आउँदा सुदामाले कनिका ल्याएको भन्दा पनि कम छ, यो ग्रहण गर्नुहोला।
म त एउटा जनताको सेवक भएर काम गरेको छु। ममा कुनै स्वार्थ छैन, ममा एउटै स्वार्थ छ, देश बनाउन सकिन्छ, असम्भव भन्ने चिज केही पनि छैन। सबैको रगत र पसिनाले बनेको र विश्वमा चाहिँ भोलि लाखौँ मात्रै होइन करोडौँ नेपालीको चाहिँ साथ र सहयोगले बनेको रंगशाला भन्दा नेपालीको बहादुरी त्यतिखेर देखिन्छ होला जस्तो लाग्छ। नेपाली सबै चिजमा सक्षम छ भन्ने।
को लागि हो जो बनेको।
हो, हाम्रो मेन पछिको गेट यतापट्टिबाट रहन्छ।
हजुर
यहाँ दाइ यतापट्टि यहाँ इन्जिनियर।
ए हजुर हजुर। ओहो, सीताराम कटेल धुर्मुस सर नमस्कार, म पुण्य गौतम।
नमस्ते। हजुर हजुर
हजुर, अब एकदम खुसी लाग्यो तपाईँसँग पहिले मैले भेट्ने इच्छा गरेको, त्यतिखेर चाजो पाजो मिलेन, अब अहिले भेटघाट भयो, खुसी लाग्यो।
हजुर
तपाईँ यता हुनुहुन्छ, खटिनु भएको छ।
हजुर हजुर।
हजुर
यहाँ अब काम भइरहेछ रङ्गशालाको चालु छ।
हजुर, काम चालु छ। हजुर
अब यो चाहिँ अब यहाँले भने जस्तै 20 बिघा 6 कट्ठा क्षेत्रफलमै यो बनिरहेको छ।
हजुर हजुर हजुर
अहिले जहाँ हामी उभिरहेका छौँ यो चाहिँ अब पछिको पार्किङ एरिया हो।
हजुर हजुर।
तर अब अहिले हामीले चाहिँ यसलाई चाहिँ यो एउटा नमुना ग्राउन्ड तयार पारेका छौँ, त्यसको चाहिँ यो स्टेज बनाएका छौँ यहाँ।
ए यो स्टेज हो।
यो चाहिँ यो स्टेज एरिया भइहाल्यो। यो यहाँ चाहिँ अब च्यारिटीको लागि विभिन्न म्याचहरू भइरहेका छन्।
हजुर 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 हजुर
50 यार्डको एउटा नमुना ग्राउन्ड बनेको छ यहाँ।
हजुर
र पारी चाहिँ हो कन्स्ट्रक्सन एरिया चाहिँ पारी इन्टरनेसनल भइरहेछ।
हजुर।
त्यसको चाहिँ ड्रेनको चाहिँ हाम्रो चाहिँ लगभग लगभग अब यो हप्ताभित्रमा चाहिँ ढलानको काम सिद्धिन्छ।
ए हजुर।
अहिलेको यहाँ ताजा अपडेट चाहिँ यही हो।
अनि लगभग यो कति वर्षकोमा यो कम्प्लिट हुन्छ भन्ने छ?
यो चाहिँ अब स्रोत व्यवस्थापन भएको खण्डमा 2 वर्ष नबित्दै बन्छ।
ए यो त असाध्यै राम्रो कुरा हो, तपाईँले यति राम्रो पहल गर्नुभएछ। अनि कुञ्जनाजी हुनुहुन्न सुन्तली?
कुञ्जना चाहिँ काठमाडौँका छ। हामीहरू चाहिँ यो सेन्टी भाइरस नाम गरेको चलचित्र निर्माण भएको छ, त्यो चाहिँ फागुन 9 गतेबाट रिलिज हुँदैछ।
ए हजुर, ए हजुर।
त्यसको डबिङको लागि चाहिँ कुञ्जना काठमाडौँ गएकी छिन्।
तपाईँ सुविख्यात कलाकार पनि हुनुहुन्छ। अब कलाकारिताबाट केही समय बिदा लिएको त नभनौँ, जो त्यो कामभन्दा यसलाई प्रायोरिटी दिएर यहाँ खट्नु भएको छ। अहिले यो फिल्मको सिरियलहरूको काम कतिको गर्नुभएको छ?
सिरियलमा चाहिँ म अब लामो ग्याप भएको छ, तर अब यो दर्शकहरूको रुचि चाहना, अब हामी त पेसाले कलाकार, त्यसैलाई निरन्तरता दिनका लागि चाहिँ हामीले सेन्टी भाइरस बनाएका छौँ।
हजुर हजुर
अब अहिले हामी अब म आफू प्रचार प्रसारमा लाग्नुपर्ने, जुट्नुपर्ने, तर अब एउटा विशाल महाअभियान सञ्चालन भइरहँदा आफूले भ्याएको छैन।
हजुर हजुर
तथापि सम्पूर्ण दर्शक महानुभावहरू, शुभचिन्तकहरू नै यसको प्रचारक बनिदिनु हुनेछ भन्ने कुरामा म चाहिँ आशावादी पनि छु। र फागुन 9 गते सेन्टी भाइरस रिलिज भइरहँदा यो चाहिँ नितान्त गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानकै लागि चाहिँ निर्माण भएको चलचित्र हो। र यहाँ चाहिँ हामीलाई सहयोग गर्नका लागि धेरै नेपाली दाजुभाइ दिदीबहिनी इच्छुक हुनुहुन्छ।
हजुर
तथापि कतिलाई चाहिँ थोरै पैसा दिँदाखेरि चाहिँ अप्ठ्यारो लाग्ने पो हो कि केही कन्फ्युजनहरू उहाँमा भएको पनि मैले बुझेको छु। जस्तो यहाँ प्रत्यक्ष रूपमा यहाँ आएर भेटेर चाहिँ 100 रुपियाँ 200 रुपियाँ दिनलाई केही अप्ठ्यारो महसुस भएको मैले बुझेको छु। तर अब हामीले सहयोग यति नै गर्नुपर्छ उति नै भन्ने त्यसको क्राइटेरिया केही पनि छैन।
हजुर
जति पनि हामीलाई चाहिँ सहयोग आवश्यक छ, तर अब उहाँहरूले चाहिँ चलचित्र हेरेर पनि एउटा राष्ट्रका लागि चाहिँ योगदान पुर्याउन सक्नुहुन्छ। त्यसैले यो चलचित्र कुनै कमर्सियल हिसाबमा बनाइएको चलचित्र पनि होइन र यो एउटा राष्ट्रका लागि निर्माण गरिएको चलचित्र भएको कारणले सेन्टी भाइरसकै म चाहिँ यहाँ एउटा प्रचार जो आउँदा पनि म चाहिँ
हजुर हजुर। ए नाम पनि असाध्यै टिपिकल रहेछ।
हजुर
विषयवस्तु चाहिँ भनेपछि सोसियल कथा नै हो यो।
सोसियल कथा नै हो।
जे होस्, तपाईँ एउटा यस्तो नमुना व्यक्तित्व हुनुहुन्छ। मलाई चार्ली च्याप्लिनको एउटा भनाइ याद आउँछ, संसारकै टप कलाकार हुनुहुन्छ, तपाईँहरूको त आइडियल पनि हो होइन। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने एउटा कलाकार समाजको अभिन्न अङ्ग पनि हो। ऊ सेलिब्रिटी, अहिले त सेलिब्रिटी भन्ने चलन छ, मैले उहाँको भाषा ठ्याक्कै त्यो कपी गरिनँ।
ऊ समाजमा चर्चित मात्रै हुँदैन, उसको समाजप्रतिको दायित्व पनि त्यत्तिकै गहन हुन्छ भन्नुभएको थियो। हुन त चार्ली च्याप्लिनकै जुङ्गाको कपी पेस्ट गरेर एडोल्फ हिटलरले संसारभरि आगो लगायो, तपाईँलाई थाहा छ। तर मलाई के लाग्छ भने तपाईँले यो जो जिम्मेवारी बोध गर्नुभएको छ नि, यो वास्तवमा राज्य प्रशासन हामी सबैको उत्तरदायित्व हो, गुरुत्तर दायित्व हो। हामीले के गर्न सक्छौँ? आनासुकी मानामुठी म सबै देशभक्त, इमान्दार, संसारभरि रहनुभएका आदरणीय नेपाली र अन्य यो नेपालमा रङ्गशाला बनोस्, फेरि अब निर्माणाधीन यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल के अरे क्रिकेट रङ्गशाला गौतम बुद्धको नाममा छ। भिजिट 2020लाई पनि यसले एकदमै फाइदा दिन सक्छ। त्यसकारण सबैले मुट्ठी खोलेर, हृदय खोलेर सहयोग गर्नको लागि म सबै साथीहरूलाई आह्वान पनि गर्न चाहन्छु। अब हामीले आनासुकी बानामुठी के गर्न सक्छौँ, यसो श्रमदान गर्ने हो। हामीसँग त केही छैन, कुबेरको ढुकुटी छैन। तर तपाईँ एउटा स्वनामधन्य नामुद कलाकार मात्रै होइन, एउटा विशिष्ट समाजसेवी र विकासको उत्प्रेरक व्यक्तित्व पनि हुनुहुन्छ। तपाईँलाई भेट्दा हामीलाई पनि गौरव फिल हुन्छ धुर्मुसजी।
Thank you so much.
हजुर, किनभने तपाईँको कलाको त म पहिल्यैदेखि डायर्ड फ्यान हुँ होइन, तर यतिको तपाईँले जो बिँडो सम्हाल्नु भएको छ नि, यो देश विकासको होस्टेमा हैसियत हो, यो चाहिँ इतिहासले लाखौँ वर्षसम्म तपाईँलाई सम्झिरहनेछ, I think so. अरू अब यहाँ अलिकति श्रमदान गर्ने केही परिस्थिति छ भने हामी पनि इँटा ढुङ्गा बोक्छौँ, म पनि बोक्छु, केही त्यस्तो छ भने भन्नुहोला। तपाईँ पनि खटिनु भएको छ, हेर्नुहोस्, तपाईँलाई कलाकारितामा सिक्का जमाउने त्यही नाम थियो, त्यही दाम थियो, आफ्नो सारा सम्पत्ति समर्पण गरेर जनताको लागि तपाईँ यहाँ आउनुभएको छ। भूकम्पपछि तपाईँले त्यो फैसला लिनुभयो, समाज बनाउँछु, निर्माण गर्छु भनेर। हुन त स्तुत्य कामलाई मुक्त कण्ठले प्रशंसा गर्न कन्जुसाइ गर्ने मान्छे पनि हुन्छन् एकाध, तर बहुसङ्ख्यक नेपाली जनताले चाहिँ तपाईँलाई आँखाको नानी मानेका छन्। अनि यो मेसोमा मैले धेरै त सक्दिनँ, यसो मेरो पकेट खर्चबाट कटाएर तपाईँलाई मैले धेरै सक्दिनँ, 2000 रुपियाँ मैले तपाईँको लागि, यो कृष्णको दरबारमा आउँदा सुदामाले कनिका ल्याएको भन्दा पनि कम छ, यो ग्रहण गर्नुहोला।
एउटाको आउँदा एउटाको आएन कि क्यामेरामा फेरि।
हजुर
thank you so much. यो हामी यहाँलाई रिसिप्ट उपलब्ध गराउनेछौँ।
हजुर, धन्यवाद।
यो विषय त तपाईँको आफ्नै व्यक्तिगत हो।
हजुर, व्यक्तिगत हो, म पुण्य गौतमको तर्फबाट हो यो।
जस्तो अब आउँदा दिनहरूमा रङ्गशालाको लागि तपाईँको पहलमा होइन त्यस्तो के सहयोग हुन्छ?
मेरो तर्फबाट टहलुले जस्तो खबरदारी गर्ने, हुटुटी लगाउने, सबैलाई भन्ने, ल है त्यहाँ जसरी पनि सहयोग गरौँ, आर्थिक, भौतिक, सामाजिक सबै हिसाबले सपोर्ट गरौँ भनेर सपोर्ट दिलाउने काममा चाहिँ मेरो पहल हुन्छ। किनभने म पनि एउटा एक हिसाबले भन्दाखेरि उठ जोगी फड्कार छाला, जता जाला उतै खाला टाइपको मान्छे हुँ। अब होइन, त्यस्तो स्थायी आम्दानीको स्रोत त छैन, तैपनि घाँस काटेर भने पनि यो रङ्गशाला बनाउनै पर्छ, सबैको दायित्व हो, यो अन्तर्राष्ट्रिय गौरव हो, यो नेसनल प्राइड प्रोजेक्ट हो भन्न चाहन्छु म। र यसको निम्ति के के गर्नुपर्छ त्यसमा कसर बाँकी राख्दैन।
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलमा छौँ हामी र विशेष गरी यो विशाल एउटा अभियान हो, जनस्तरबाट निर्माण भइरहेको र यसको अवधारणा जनस्तरबाट निर्माण गर्ने अवधारणा हो र त्यही अन्तर्गत चाहिँ हामी सम्पूर्ण जिल्लालाई, विशेष गरी 77वटै जिल्लालाई समेट्ने गरी 77वटा कक्ष यहाँ निर्माण गरिरहेका छौँ र यो नेपालीपन झल्किने एउटा नमुना क्रिकेट स्टेडियमको हिसाबमा चाहिँ हामी यो अहोरात्र खटिएर रङ्गशाला बनाइरहेका छौँ र विशाल यो अभियानमा चाहिँ पुण्य गौतमज्यूले व्यक्तिगत रूपमा रु 2000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। त्यसको रिसिप्ट म उपलब्ध गराउँदैछु।
धेरै धेरै धन्यवाद सर। म पछि पनि सहयोग गर्छु सकेको, मैले अहिले यति मात्रै गर्न सकेँ, रकम थोरै छ, तर तपाईँप्रतिको सद्भाव, विश्वास र तपाईँ एउटा सेलिब्रिटी आइकन मात्रै होइन, एउटा राष्ट्रिय गौरवको व्यक्तित्व पनि हुनुहुन्छ।
हजुर, होइन केही छैन।
यो राष्ट्रिय गौरवको आयोजना कम्प्लिट हुनुपर्छ। मलाई खुसी लाग्छ। Thank you.
Thank you so much.
जस्तै अलिकति भनौँ न, धुर्मुसजीले चाहिँ अलिकति यसको परिकल्पना कसरी भयो र भनौँ न यो क्षेत्रफल कति रहेको छ, यसको विशेष जानकारी गरिदिनु अगाडि सुरुवात।
परिकल्पना चाहिँ जतिखेर नेपालले एक दिवसीय मान्यता प्राप्त गर्यो क्रिकेटमा र देशभरि एउटा खुसियाली, एउटा ऐतिहासिक सफलता, विश्वभरि चाहिँ नेपालको शिर उच्च हुने काम भइरहँदाखेरि तिनै खेलाडी जसले चाहिँ नेपालको झन्डा अन्तर्राष्ट्रिय लेभलमा चाहिँ फरफराउने काम गरिसक्दा पनि त्यस प्रकारको चाहिँ खेल्न योग्य चाहिँ संरचना नभइरहेको बेलामा यो चाहिँ सबैको एउटा आवश्यकता, राष्ट्रकै एउटा आवश्यकता महसुस गरेर सबैतिर चाहिँ एउटा एक प्रकारको माहौल पनि भयो। चौतर्फी हिसाबमा चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला चाहिन्छ भन्ने आवाज पनि उठिरहेको थियो र हामीले चारवटा बस्ती बसाइलिसकेको एउटा अनुभव र सबै दर्शक शुभचिन्तक सहयोगी मनहरूको इच्छा पनि एउटा रंगशाला चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनले चाहिँ संयोजन गरेको खण्डमा तोकिएको समयमा बन्न सक्छ कि भन्ने र खेलाडीहरूको पनि त्यो इच्छा भएको कारणले मैले चाहिँ सबैतिर सुझाव सल्लाह मागेर चाहिँ यसको चाहिँ एउटा रंगशाला निर्माण गर्ने एउटा सोचाइ पनि राखेको थिएँ। र विशेष गरी परिकल्पनाको कुरा चाहिँ त्यतिखेर आयो जतिखेर नेपालले एक दिवसीय मान्यता प्राप्त गरेको थियो, त्यतिखेरै आएको परिकल्पना यो मलाई आएको भन्दा पनि सिङ्गो देशवासीलाई आएको परिकल्पना हो जस्तो लाग्छ मलाई।
जस्तै भनौँ न, धेरै नेपालीहरूले साथ अनि सहयोग दिनुभएको छ क्रिकेट रङ्गशाला बनाउनको लागि होइन। पछिल्लो समयमा तपाईँले सरकार पक्षबाट चाहिँ अलिकति अपहेलना हुनु परेको रङ्गशाला निर्माण गर्नको लागि?
त्यस्तो अब बिस्तारै माहौल बन्छ जस्तो लाग्छ। सबै पक्ष, सरकार होइन, जनता, अब यसको अवधारणा जनस्तर भएको कारणले सबैको दायित्व हुन्छ जस्तो लाग्छ मलाई, एक पक्षको मात्र नभएर। तर प्रश्न चाहिँ के भन्दाखेरि यो नेपाली जनताले बनाउने चिज हो, नागरिकको तर्फबाट यो लेभलको संरचना ठडाइरहँदाखेरि भोलिका दिनमा यसले दिने सन्देश अत्यन्त सकारात्मक छ। त्यसैले म यो घडीमा चाहिँ यति मात्रै भन्न चाहन्छु कि सबै पक्ष सरकारको दायित्वभित्रको चिज हो यो, मूलभूत कुरा त सरकारले निर्माण गर्ने चिज हो। तर अब सरकारकोले निर्माण नभइरहेको बेला बखतमा हामी नागरिक तातिएर अब एउटा विकास निर्माणको चिजमा जो कोही पनि को दायित्व हुन्छ जस्तो लाग्छ र म एउटा जिम्मेवार नागरिकको दायित्व र कर्तव्य पुरा गरिरहेको छु जस्तो लाग्छ मलाई।
जस्तै अलिकति तपाईँलाई भनौँ न सामाजिक सञ्जालमा अलिकति टिका टिप्पणी पनि बढी भएको जस्तो लाग्छ, किनकि धुर्मुसले एउटा व्यक्तिको पैसा उठाएर गर्नुभन्दा सरकारले गर्नुपर्ने काम थियो, यो काम चाहिँ धुर्मुसले गलत गरेको भन्ने कुरा नै आएको छ नि, के भन्नुहुन्छ त्यस्ता मानिसहरूलाई?
अब म धन्यवाद दिन चाहन्छु किनभने उहाँहरूले म प्रति एउटा चाहिँ सद्भाव प्रकट गरिदिनु भएको हो होइन। किनभनेदेखि यो मैले पनि अघि पनि भने कि यो काम सरकारले नै गर्ने हो, तर सरकारी तवरबाट यस प्रकारको संरचनाहरूको काम जुन चिजलाई चाहिँ प्राथमिकतामा राखिनु पर्ने थियो त्यो चिजहरू प्राथमिकतामा नपरिरहँदाखेरि हामीले आफ्नो चाहिँ नागरिकको कर्तव्य मात्रै निर्वाह गरिरहेका हौँ। तसर्थ यसको अवधारणा जनस्तर भएको कारणले यसको अवधारणालाई बुझिदिनलाई पनि अनुरोध गर्न चाहन्छु। यहाँले भने जस्तो अहिले कोही पनि व्यक्ति, कोही पनि संस्था यो परियोजनाको चाहिँ विपक्षमा हुनुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने हामी कामै गरेर प्रमाणित गरेर आएको हुनाले हिजो बस्ती बसाल्दा पनि त्यो दायित्व सरकारकै दायित्वभित्रको चिज थियो, एकीकृत बस्ती हामीले चारवटा बसाल्दाखेरि। तर अब हामी चाहिँ यसको हो, यसले गर्ने हो, उसले गर्ने हो भनेर टिका टिप्पणी आलोचना मात्रै गरिरह्यौँ भने आज विश्व कहाँबाट कहाँ पुगिसक्यो, विश्व विकासको गतिमा चाहिँ कति फड्को मारिसक्यो, हामी चाहिँ जहाँको त्यहीँ हुनु परेको विडम्बना चाहिँ यही हो। त्यसैले आफूसँग जे छ त्यही सहयोग गरौँ। देश बनाउने बेला आएको छ, राष्ट्र बनाउने बेला आएको छ र जब हामी सक्षम हुन्छौँ, आत्मनिर्भर हुन्छौँ, कोही विदेशीले पनि हामीलाई हेप्न सक्दैन। मूलभूत कुरा त आत्मनिर्भर नभइरहँदाखेरि चाहिँ आज लाखौँ मान्छे चाहिँ विदेशी बाध्य छौँ, हामी अर्काको देशमा श्रम बेच्न बाध्य छौँ। भोलि तिनै विदेशीहरूलाई हाम्रो देशमा भित्राउन, हामी नै हाम्रो अन्डरमा काम गर्ने चाहिँ एउटा वातावरण सिर्जना गरौँ न भन्ने हिसाबमा हामीले एउटा अभियन्ताको हिसाबमा यो लागि परेका हौँ। र अर्को कुरा म के प्रश्न बनाउन चाहन्छु भनेदेखि जुनसुकै दलको सरकार आउँदा पनि हामी एउटा अभियन्ताको हिसाबमा सहयोगी भूमिका निर्वाह गरेर अगाडि बढेका अभियन्ता हौँ।
जस्तै भनौँ न टोटल कति जति खर्चको अनुमान लागेको छ तपाईँलाई, कति जति खर्च हुन्छ,
लगभग 3 अर्ब
अहिलेसम्म कति रकम जुटेको छ
रकम। अब मलाई पनि डिटेलमा मैले एकाउन्टमा सबै चिज बुझ्नुपर्छ।
लगभग भनौँ न सबै टोटल
लगभग अब 5-6 करोडको हाराहारीमा जुट्यो कि जस्तो लाग्छ।
भनौँ त्यत्तिका धेरै पैसा उठ्नु छ होइन। तपाईँको योजना अब पैसा बिचमा नउठेको खण्डमा बिचमा स्थगित हुने छ कि के छ त्यसको प्रबन्ध?
अब यो मैले यसरी नै तपाईँलाई रोकिने यताउता भन्ने चिजमा म किन गइनँ भने
किनकि होइन तपाईँको एउटा किनकि व्यक्ति, तपाईँ एउटा व्यक्तिगत हिसाबले लागेर यति धेरै ठुलो काम गर्नुभएको छ। तपाईँले भन्नुभएको जस्तै हामी हरेक नेपालीको लागि आवश्यक मैदान हो यो, सबैलाई आवश्यक, हाम्रो देश नेपाललाई आवश्यक हो। तर व्यक्तिगत हिसाबमा तपाईँले यति ठुलो काम गरिराख्दाखेरि पैसाको त पक्कै पनि अभाव हुन्छ, त्यतिका धेरै पैसा लाग्नेछ होइन।
मलाई चाहिँ के विश्वास छ भनेदेखि यसको उद्देश्य र अहिले बनेको माहौललाई हेर्ने हो भनेदेखि भोलिका दिनमा हामीलाई चाहिँ रकमको अभाव हुन्छ जस्तो मलाई लाग्दैन, किनभने हामीले खोजेको विकास हो।
अब
हिजोको दिनदेखि अहिलेसम्म र हाम्रो पुस्ता र सबैजनाको चाहना भनेको विकास हो र यो एउटा चाहिँ सामाजिक मोडालिटी अन्तर्गत चाहिँ सबैको चाहिँ अपनत्व ग्रहण हुने परियोजना यहाँ सञ्चालन भइरहेछ। परियोजना भन्दा पनि एउटा अभियान सञ्चालन भइरहेको छ र यहाँ 77वटै जिल्लालाई समेट्ने गरी 77वटा कक्ष छन्। हरेक जिल्लाले एउटा कक्ष निर्माण गर्नका लागि लागि परेको खण्डमा यो चिज असम्भव छैन। र हामीले के भनेका छौँ भनेदेखि हामी फजुल खर्च गरिरहेका हुन सक्छौँ, बिहे वर्तमान पार्टी भोज होइन, हामी अनावश्यक खर्च धेरै ठाउँमा गरिरहेको चिजलाई केही खर्च कटौती गरौँ जसले तपाईँलाई आत्मसन्तुष्टि दिन्छ, आनन्दको अनुभूति दिलाउनेछ। र यो एउटा अभियान सञ्चालन भइरहँदाखेरि जनताको तर्फबाट भोलि एउटा रङ्गशाला निर्माण भइरहँदाखेरि हामी कल्पना गरौँ कम लागतमा छोटो समय अवधिमा यहाँ कुनै भ्रष्टाचार छैन, कुनै कमिसनको खेलो छैन, ढिलासुस्ती छैन। अहिले हेर्नुहोस् तपाईँ 6:30 बजीदेखि बेलुका हामी 8 बजीसम्म अहोरात्र हामी यहाँ खटिरहेका छौँ। म आफै चाहिँ यहाँ फिल्डमा खटेर काम गरिरहेको चिजमा यो भित्र एउटा इमान्दारिता चिज छ र एउटा पवित्र एउटा मन्दिर बन्ने चिजमा चाहिँ भोलि रकमको अभाव हुन्छ जस्तो मलाई लाग्दैन। त्यही प्रकारको माहौल बन्दै गएको छ। हिजोको दिनमा डिपिआर तयार नहुन्जेलसम्म एउटा यत्रो ठुलो परियोजनाको डिपिआर तयार पार्न पनि कति गाह्रो, कति जटिल विषय थियो होइन।
खिसिड्युरी गर्थे, अहिले भयो
अब डिपिआर तयार भयो, कामै पनि 1.5 महिनाको अवधिमा हामीले यत्रो धेरै काम गर्न सफल भएका छौँ। यहाँ जहाँ म उभिएर बोलिरहेको छु यो एउटा आजभन्दा 2 महिना अगाडिको काँसकारी हो यो। अब अहिले यो रूपमा हामीले प्रमाणित गरिसकेपछि भोलिका दिनमा त्यस्ता अप्ठ्यारा परिस्थितिहरू आउँदैनन् जस्तो लाग्छ। म त एउटा जनताको सेवक भएर काम गरेको छु, ममा कुनै स्वार्थ छैन, ममा एउटै स्वार्थ छ, देश बनाउन सकिन्छ, असम्भव भन्ने चिज केही पनि छैन। सबैजना लागि परौँ, एकचोटि सबै चिज छोडेर त्यागेर हाम्रो देश बनाउनुपर्छ। विश्वको चाहिँ एउटा उत्कृष्ट चाहिँ स्वर्ग जस्तो देशलाई चाहिँ नमुना देश बनाउन सकिन्छ भन्ने हिसाबमा मेरो पाइला यसरी बढेका हुन्। यति भन्न चाहन्छु।
प्राप्त साधन भनौँ न, प्राप्त साधन र स्रोत भएको खण्डमा कति समयमा चाहिँ यो क्रिकेट स्टेडियम सकिन्छ?
लगभग 2 वर्षभित्रमा सकिन्छ।
जस्तो अहिले पछिल्लो सहयोगको क्रम के छ, तपाईँलाई कसरी कहाँ कहाँबाट कसरी सहयोग गर्नु भएको छ र तपाईँलाई सहयोग गर्न चाहनेहरूलाई सहयोगको अपिल गर्नुहुन्छ कि के गर्नुहुन्छ अहिले?
अहिले पछिल्लो समय अत्यन्त राम्रो छ। यहाँ चाहिँ अवलोकन गर्न आउने व्यक्ति महानुभावहरूको पनि सङ्ख्या एकदमै धेरै ठुलो छ। लगभग शनिबार त 2500 हाराहारीमा चाहिँ यहाँ भिजिटको लागि आउनुहुन्छ, हेर्न आउनुहुन्छ। व्यक्ति, सङ्घ संस्था, विशेष गरी आमा समूह, टोल विकास संस्था, यस्तो यस्तो चाहिँ व्यक्तिहरू यहाँ आउनुहुन्छ कि 97 वर्षको बुवा चाहिँ लौरो टेक्दै आउनुहुन्छ र भन्नुहुन्छ, मैले चाहिँ मेरो यो जीवनमा धेरैवटा व्यवस्था मैले हेरेँ, भोगेँ होइन, पञ्चायती व्यवस्था, बहुदलीय व्यवस्थादेखि लिएर धेरै व्यवस्थाहरू म पार गरेर यहाँ आएँ। तर म यो अभियानमा किन चाहिँ सहयोग गर्न आउँदैछु मेरो वृद्ध भत्ता बाबतको रकम भनेदेखि म जति समय बाँच्छु, अझै म 2-4 वर्ष बाँच्छु होला, तर म एउटा रङ्गशाला, एउटा विकास हेरेर चाहिँ मर्न पाउँछु जस्तो लाग्छ र भगवान्लाई म त्यही कामना गर्दैछु भन्दै पनि आउनुहुन्छ।
एकदम महान।
92 वर्षको आमा आउनुहुन्छ, 84 वर्षको चाहिँ वृद्ध बुवा चाहिँ 84को खर्च कटाएर चाहिँ सहयोग गर्छु भनेर आउनुहुन्छ। हिजै मात्र पनि 76 वर्षको एकजना आमा चाहिँ यहाँ काम गर्ने व्यक्तिहरूलाई चाहिँ खाजा खुवाउनका लागि आउनुभएको थियो। त्यसैले यसरी हामीले आँकडा गर्न सकिन्छ कि यो अभियान अन्तर्गत चाहिँ मान्छेको सबैको एउटा चाहिँ ध्यानाकर्षण मात्र नभएर सबैको मन चाहिँ रङ्गशालामा केन्द्रित भएको मैले अनुभूति गरेको छु। त्यही अनुसारले चाहिँ यहाँ उपस्थित भएपछि 1000, 2000, 500 गोजीमा जति छ सबैले यहाँ चाहिँ डोनेट गरेरै जानुहुन्छ यहाँ आइसकेपछि चाहिँ।
अब उहाँलाई सपोर्ट हुने गरी दुईटा कुरा म बोलौँ। जस्तो यो निर्माणाधीन यो अन्तर्राष्ट्रिय रङ्गशाला छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला। अब यो लगभग 3 अर्बको यो एकदम ड्रिम प्रोजेक्ट हो उहाँको र यो सपना साकार हुँदैछ। र अहिले केही करोड उठेको अथवा केही करोडको सहयोग आएको भन्ने कुरा छ, अरू धेरै पैसा अभाव छ। कसरी गर्ने, कसरी सम्पन्न गर्ने भन्ने कुरामा चाहिँ सायद मुठी खोलेर सबैले सहयोग गर्नुपर्छ। सरकारले पनि यस खालको जनतालाई नै सम्मानित गर्ने, गौरव गर्ने, राष्ट्रिय स्तरमा खेलाडीहरूलाई प्रमोट गर्ने, क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा लाने यो उहाँको जुन सत्प्रयत्न छ, महान कार्य छ, त्यसमा सहयोग गर्नुपर्छ, हातेमालो गर्नुपर्छ। त्यसको निम्ति घचघचाउन हामी पनि, म पनि एउटा नेकपाको नेता कार्यकर्ता हुँ, मेरो तर्फबाट हुने पुण्य गौतम मात्रै होइन, सबैको तर्फबाट हुने पहल पनि हुन्छ र हामी मेची काली अभियान पनि गर्न सक्छौँ। देश विदेशमा रहेका नेपालीलाई आह्वान पनि गर्न सक्छौँ। यदि रकमको अभाव भयो भने हामीले ठुल्ठुला हाइड्रो प्रोजेक्ट बनाउन सक्छौँ भने यो पनि बनाउन सक्छौँ। त्यसकारण सीताराम सर यो गर्नुपर्छ। मलाई बर्तोल्ट ब्रेख्त भन्ने विश्वप्रसिद्ध एकजना जर्मन कविको भनाइ याद आउँछ, नाटककारको, साँच्चै भन्ने हो भने स्रष्टाहरू स्वप्नजीवी नै हुनुपर्छ। उहाँ पनि एउटा स्रष्टा हुनुहुन्छ, द्रष्टा पनि हुनुहुन्छ, धेरै काम गर्नुभएको छ, सहयोग जुट्छ र सरकारको पनि सकारात्मक भूमिका रहन्छ र पहल रहन्छ भन्ने मैले आशा गरेको छु।
जस्तो धुर्मुसजी, म हजुरतिर लागेँ थोरै। जस्तो यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला वास्तवमै एउटा बृहत रङ्गशाला, बृहत प्रोजेक्टको एउटा रङ्गशाला होइन। सम्भवतः यसको लागत खर्च तपाईँको 3 अरब भन्नुभयो होइन। यत्रो 3 अरब मैले जुटाउन सक्छु भन्ने आँट चाहिँ तपाईँमा कसरी आयो?
अब म चाहिँ बस्ती निर्माण गरिरहँदाखेरि जुन आत्मविश्वास, जुन अनुभव हासिल गरेँ मैले, जुन प्रकारले सहयोगी मनहरूले स्वदेशबाट विदेशबाट चाहिँ खुलेर साथ र सहयोग गर्नुभयो र हामीले खोजेको भनेको विकास हो, चाहेको भनेको विकास हो र विकाससँग सम्बन्धित चाहिँ एउटा अभियान सञ्चालन गरिरहँदाखेरि चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीको साथ मिल्छ भन्ने हिसाबमा चाहिँ र सबैको आवश्यकताको चिज, एउटा राष्ट्रकै आवश्यकताको चिज चाहिँ यसमा चाहिँ सहभागी हुँदाखेरि भोलिको दिनमा चाहिँ विचलित हुनुपर्ने अवस्था आउँदैन भनेर मैले चाहिँ आँट गरेको।
पक्कै पनि
जस्तो मैले थोरै सोध्न चाहेँ, तपाईँलाई जनताले यो सहयोग गरेर रङ्गशाला बन्दैछ सम्भवतः हामी त्यसरी बुझौँ, सरकारको तर्फबाट त्यति धेरै सहयोग भएको छैन होइन, त्यसरी बुझ्दा पनि हुन्छ नि होइन। तर सरकारको तर्फबाट पहल नहुँदा र जनताले सहयोग गरिराखेको यो क्रिकेट रङ्गशालालाई तपाईँले अहिले निर्माण गरिरहँदा, तर उद्घाटन त तपाईँले राष्ट्रपति एउटा सरकारी निकायबाट, माथिल्लो निकायबाट गर्नुभयो नि, कारण के थियो?
उद्घाटन त गरेकै छैन नि,
भनौँ एउटा तपाईँको एउटा शिलान्यास भनौँ
शिलान्यास
शिलान्यास पनि भएकै छैन।
भनौँ एउटा
हामीले स्टार्टिङ घोषणा चाहिँ हो, घोषणा चाहिँ किनभने भोलिका दिनमा यत्रो विशाल चाहिँ एउटा रङ्गशाला बन्दाखेरि राज्यभन्दा ठुलो चाहिँ केही पनि हुँदैन, किनभने हरेक ठाउँमा राज्यसँगै समन्वय गर्नुपर्छ, खेलकुद परिषद, खेलकुद मन्त्रालय र भोलि गेम खेलाउने विषय, म व्यक्तिले गेम खेलाउने विषय रहेन यो, होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ राष्ट्रको प्रमुखलाई उपस्थित गराइरहँदाखेरि चाहिँ भोलि राज्यबाट हुने, सरकारबाट हुने समन्वय सहयोगको विषय चाहिँ हुन्छ भन्ने हिसाबमा हामीले त्यो त्यतिखेर घोषणा गऱ्यौँ। अब अहिले एउटा धान्याञ्चल लाग्दैछ यहाँ, यो 19 गतेदेखि 26 गतेसम्म चाहिँ यही क्रिकेट रङ्गशालाका लागि चाहिँ पण्डित दिनबन्धु पोखरेलले चाहिँ निःशुल्क चाहिँ महायज्ञ लाउँदै हुनुहुन्छ।
महायज्ञ,
हामी खेलाडीहरूबाट चाहिँ त्यसको उद्घाटन गर्दैछौँ, किनभने जनस्तर भएको कारणले। र यसरी बुझ्न म अनुरोध गर्न चाहन्छु, यो सबैको उत्तिकै दायित्व हुन्छ, सरकार, जनता, सबै व्यक्ति, सबै सङ्घ संस्था सबै मिलेर एउटा रङ्गशाला बनाऊ, सबैको रगत र पसिनाले बनेको र विश्वमा चाहिँ भोलि लाखौँ मात्रै होइन करोडौँ नेपालीको चाहिँ साथ र सहयोगले बनेको रङ्गशाला भन्दा नेपालीको बहादुरी त्यतिखेर देखिन्छ होला जस्तो लाग्छ। नेपाली सबै चिजमा सक्षम छ भन्ने।
तपाईँले अब बनाउँदै गरेको चलचित्रको बारेमा यतिखेर थोरै जानकारी गराइदिनुहोस् न।
हजुर, हामीले निर्माण गरेको चलचित्र सेन्टी भाइरस यो चाहिँ फागुन 9 गतेबाट चाहिँ सम्पूर्ण हलहरूमा रिलिज हुँदैछ। विशेष गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानकै लागि भनेर चाहिँ हामीले यो चलचित्र निर्माण गरेका हौँ। त्यतिखेर हामीले घोषणा गर्दा पनि भनेका थियौँ, रङ्गशालाको डिपिआर तयार भइरहेको बेलामा हामी चलचित्र निर्माण गर्छौँ र यो चलचित्र मार्फत उठेको रकम चाहिँ भोलि रङ्गशालालाई जाने हो। तपाईँहरूले टिकट काटेर हेर्दाखेरि चाहिँ चलचित्रमा पाउने मनोरञ्जन पनि पाउनुहुन्छ, त्यसको साथसाथै योगदान चाहिँ रङ्गशालालाई हुनेछ भन्ने हिसाबमा सम्पूर्ण दर्शकहरू जसले मलाई धुर्मुसको रूपमा चिन्नुहुन्छ, हामी धुर्मुस सुन्तलीलाई टेलिभिजनको पर्दामा माया गरिदिनु भएको छ। हाम्रो पहिलो प्रयास हो, कोसिस गरेका छौँ र कोसिस पनि हामी जे अभियान सञ्चालन गरेका छौँ त्यही अभियानसँग रिलेटेड चाहिँ चलचित्र निर्माण गरेको हुनाले चलचित्र फागुन 9 गते हेरिदिनलाई म अनुरोध गर्न चाहन्छु।
जस्तो धेरैजनाले धेरै दर्शकहरूले फिल्मको पर्दामा मात्रै नभएर धुर्मुस सुन्तलीलाई एउटा सिरियलमा पनि देख्न एउटा उत्सुकता छ नि भनौँ, चाहना राख्नु भएको छ।
यो सेन्टी भाइरस सुपर हिट होस्, हाम्रो पनि कामना छ।
के छ अब आउने सम्भावना छ सिरियलतिर हजुरहरूको?
अब तत्काल चाहिँ अहिले छैन। तत्काल किन छैन भनेदेखि 24 घन्टामा म निदाको बेलामा मात्रै रङ्गशाला बिर्सिन्छु होला। सुत्ने उठ्ने सबै चिज रङ्गशाला, म काहीँ केहीमा पनि डाइभर्ट हुन सक्दिनँ।
नत्र सधैँ सपना जपना।
जस्तो अब म घर परिवार आफ्नो पेसा सबै चिज त्यागेर चाहिँ म काम गरिरहेको छु। म फोकसै जेमा हात हाल्छु त्यो पुरा गर्नुपर्छ भन्ने मेरो पहिलादेखिको अठोट हो, होइन।
मोटामोटी कति कति पर्सेन्ट काम सम्पन्न भइसक्यो धुर्मुसजी?
अहिले चाहिँ अब ग्राउन्डको काम चाहिँ हाम्रो मोटामोटी ड्रेनेजको काम चाहिँ अब लगभग सिद्धिन लाग्यो,
ड्रेनेजको काम चाहिँ 70-80%मा।
78% सिद्धियो।
70-80% सक्यो भन्ने अब लगभग तपाईँको 20 to 25 त्यति अराउन्ड चाहिँ बाँकी छ।
4 महिनाको अवधिमा नेपालको अन्तर्राष्ट्रिय खेल मैदान तयार हुन्छ।
तपाईँले 2 वर्षको लक्ष्य राख्नुभएको थियो होइन र यसलाई सम्पन्न गर्ने?
होइन, त्यो त स्ट्रक्चर सहितको हो नि त।
स्ट्रक्चर सहितको भन्नु खोजेँ
4 महिनामा चाहिँ खेल मैदान तयार हुन्छ।
4 महिनामा स्ट्रक्चर सहितको चाहिँ कहिले?
स्ट्रक्चर सहितको चाहिँ 2 वर्षको अवधिमा हामी कम्प्लिट गर्छौँ। मेरो टार्गेट चाहिँ 18 देखि 22 महिनाको बिचमा सक्ने भन्ने हो। तर अब भोलि चाहिँ प्रकृतिले पनि साथ दिनुपर्ने रहेछ भन्ने कुरा यो अहिले पुसमै परेको पानीबाट पनि हामी प्रष्ट हुन्छौँ।
जस्तो धेरैजनाको गुनासो छ धुर्मुसजी, मैले अलिकति प्रश्न राखेँ हजुरलाई स्वाभाविकले। जस्तो यो अब रंगशाला बनिसकेपछि स्वाभाविकले यहाँ विभिन्न क्रियाकलापहरू हुन्छ, खेलकुदहरू हुन्छ होइन र? खेलकुद भइसकेपछि तपाईँले त्यसबाट आएको रकमलाई चाहिँ कहाँ डिस्ट्रिब्युसन गर्नुहुन्छ, कुन प्रयोजनको लागि प्रयोग गर्नुहुन्छ? र अर्को मेरो एउटा प्रश्न चाहिँ के भन्दा, यो तपाईँले सम्पन्न गरिसकेपछि हस्तान्तरण गर्नुहुन्छ कसैलाई या त आफैले नै कुनै एउटा निकाय एउटा भनौँ न एउटा बनाएर चाहिँ चलाउने, यसैलाई नै चलाउनु?
यसको चाहिँ के छ भनेदेखि यो एउटा व्यवस्थापन समिति अन्तर्गत यो सञ्चालन गर्ने भन्ने छ यसको, र त्यसको चाहिँ छुट्टै निर्माण पश्चात त्यसको कार्यविधि बनाएर त्यो कार्यविधि अन्तर्गत चाहिँ जाने भन्ने हो। र यो एकाडेमिक मोडलमा बन्न लागेको हुनाले चाहिँ 77वटै कक्ष छ। मैले अघि पनि भने पूर्व मेचीदेखि कालीसम्म 77वटै जिल्लाबाट खेलाडी छनौट गरेर चाहिँ यहाँ ल्याएर प्रशिक्षण दिएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने चाहिँ यसको मुख्य उद्देश्य लक्ष्य हो। र भोलि अपरेसनमा आउँदाखेरि अपरेटिङ कस्ट पनि धेरै हाई हुन्छ र बाँकी हिस्सा चाहिँ सामाजिक कोषमा जाने भन्ने छ। अब अहिले निर्माणकै अवस्थामा भएको हुनाले निर्माणलाई नै बढी फोकस गरेर चाहिँ भोलि अब जनताको सहयोगले भन्दाखेरि जनस्तरबाट कति सहयोग आउँछ, अभियन्ताहरू कति जोडिँदै जानुहुन्छ, उहाँहरूको सुझाव पनि रहन्छ होला यसमा। त्यो सुझाव सल्लाह अनुसारै अनि यसरी सञ्चालन गर्ने भन्ने एउटा मोडालिटी हामी त्यतिखेर चाहिँ सम्झौता गर्दा बनेको मोडालिटी एउटा व्यवस्थापन समिति अन्तर्गत सञ्चालन गर्ने र भन्ने एउटा मोडालिटी हो। अब प्राप्त सुझाव सल्लाह र भोलिका दिनमा उठेको रकम त्यसले नै डिपेन्ड गर्छ होला त्यतिखेरको चाहिँ।
भनेपछि मोटामोटी तपाईँको हस्तान्तरण गर्ने अहिले योजना चाहिँ त्यो बनिसकेको छ।
अहिले त अब निर्माणमै फोकस छौँ हामी, हस्तान्तरण यो गर्ने ऊ गर्ने।
पछि जस्तो हुन्छ नि, कुनै
अब यहाँ कुनै निकायले चाहिँ खर्लपै पैसा दिएर बनेको छैन होइन।
प्राय फाउन्डेसनहरूले त कुनै पनि एउटा निर्माण गरिसकेपछि सम्बन्धित व्यक्तिलाई हस्तान्तरण गर्ने भन्ने हुन्छ होइन, त्यो कारणले गर्दा मैले प्रश्न।
यसको मोडालिटी अलिक फरकै भयो। यो पहिले अलरेडी कोषमा पैसा भएर चाहिँ निर्माण सुरु गरिएको छैन, रित्तै स्टार्ट गरेको हो। जोड्दैछु, जोडिँदैछ। अब लगभग यहाँ अहिले तपाईँको चाहिँ 300-400 मान्छे हामी यहाँ काम गरिरहेका छौँ होइन। केही मेरो चाहिँ अब कारोबार उधारोमा पनि छ। म अपिल पनि गरिरहेको छु सबै पक्षलाई, सबैको दायित्व हुन्छ भनेर। र यहाँहरू सञ्चारकर्मीलाई पनि म के आग्रह गर्न चाहन्छु भने यहाँ उपस्थित भइरहँदाखेरि यहाँहरूले चाहिँ आफ्नो मिडिया मार्फत पनि एउटा अभियानकर्ता भएर चाहिँ प्रचारक हिसाबमा पनि काम गरिदिनुहोस्। यहाँहरूको पनि उत्तिकै योगदान रहन्छ, इतिहासमा नाम दर्ज हुन्छ यहाँहरूको पनि। फलानु मिडिया अथवा फलानु सञ्चारकर्मीबाट पनि यो अभियानका लागि चाहिँ आफ्नो पाटोमा चाहिँ यति सहयोग भयो भनिरहँदाखेरि मलाई भन्दा बढी खुसी यहाँहरूलाई नै मिल्नेछ जस्तो
देश विदेशमा
भनौँ न,
लाग्छ मलाई।
अपिल गर्नु।
क्रिकेट स्टेडियमको लागि सहयोग गर्नको लागि तपाईँहरूले खाता नम्बर अथवा केही दिन सकिन्छ भने दिनुहोस् न।
हाम्रो चाहिँ धुर्मु सुन्तली फाउन्डेसन लेखेको फेसबुक पेजलाई लाइक गरिदिन अनुरोध गर्न चाहन्छु। त्यहाँ सम्पूर्ण डिटेल छ र dhurmusuntali.com website छ। वेबसाइटमा हामीले सम्पूर्ण खाता सहित त्यहाँ राखेका छौँ र dhurmusuntali47@gmail.com त्यहाँ पनि सबै डिटेल छ। र Nepal investment bank, Siddhartha bank र मुक्तिनाथ विकास ब्याङ्कमा हाम्रो अहिले तत्कालका लागि खाता सञ्चालन छ र हामी सबै ब्याङ्कहरूलाई अपनत्व ग्रहण गराउनका लागि सबै ब्याङ्कमा चाहिँ खाता खोल्ने क्रममा पनि छौँ। र यहीँ आएर प्रत्यक्ष मलाई भेटेर पनि यहाँले सहयोग गर्न सक्नुहुन्छ। कि यहाँ के छ भने धेरै जिल्लाबाट आउनुहुन्छ, हेर्नुहुन्छ, यहाँ प्रत्यक्ष मलाई भेटेर सहयोग पनि गरिरहनु भएको छ। र नगद मात्रै सहयोग गर्नुपर्छ भन्ने पनि छैन। र झ्वाट्ट सुन्दा 3 अर्ब चाहिँ भ्याट बाहेकको चाहिँ भ्याटसहितको रकम हो, लगभग 2 अर्ब 64 करोड हाराहारीको चाहिँ डिपिआर अन्तर्गतको चाहिँ रकम हो। र यहाँ चाहिँ खाद्य सामग्री पनि उत्तिकै जरुरत छ। जस्तो हामी 300-400 मान्छे यहीँ बस्छौँ, खान्छौँ। अहिले तत्काल यहाँ देख्नु हो त फलफुल तथा तरकारी व्यवसायी सङ्घको तर्फबाट चाहिँ एक अटो चाहिँ तरकारी आएको छ यहाँ अहिले भर्खर, त्यो चाहिँ निःशुल्क आउँछ यहाँ होइन। अब कसैले खाद्य सामग्री हप्तामा 2 चोटि, जस्तो अब जिन्सी सपोर्ट, त्यही अन्तर्गत निर्माण सामग्री, यहाँहरूसँग ढुवानीका साधन हुन सक्छन्, tipper, tractor, roller, bulldozer, crane, जति पनि चिजहरू छन् होइन, जे जे छन् त्यही त्यही सहयोग गरिएको खण्डमा पनि यो परियोजनाका लागि सहयोगी भूमिका निर्वाह
हरेक दिन हो कि हरेक दिन?
मोटामोटी यहाँ कतिजना तपाईँको स्टाफहरू भनौँ कर्मचारीहरू हुनुहुन्छ होला होइन यो?
गर्न सकिन्छ। यहाँ हामी चाहिँ लगभग 20-25 जना खटिरहेका छौँ फाउन्डेसनको तर्फबाट। काम गर्ने मेन पावर चाहिँ लगभग 343।
343। जस्तो म थोरै जोड्न चाहेँ, योभन्दा अगाडि तपाईँलाई काम गर्दै क्रममा एउटा चाहिँ विवाद आइराखेको थियो होइन, जुन छिमेकीहरूले भनौँ गाउँलेहरूले पर्खाल भत्काइदिए भन्ने विवाद त्यो
अहिले कुनै पनि प्रकारको विवाद छैन,
अहिले ठिक
पहिला
पुरानो कुरालाई नै
सही सलामत छ
चर्किराखेको थियो
नकोटाउँ होला, अहिले केही पनि
अहिले।
होइन, मैले भन्न खोजेको त्यो एउटा चर्किराखेको थियो त्यो
छैन।
यसो गरौँ,
विवाद र त्यो विवाद सँगसँगै सरी।
हुन्छ हुन्छ, हामी कुरालाई यहीँ टुङ्गाउँछौँ। तपाईँको फिल्मको विषयमा
त्यो बेलाको एउटा संस्मरण मैले उहाँलाई सुनाइदिउँ। त्यतिखेर मैले पनि यहाँ डोजर आतङ्क मच्चिँदा बोलेको थिएँ, काठमाडौँको मिडियामा भाइरल भएको थियो। कुलमान घिसिङजी, उहाँ धुर्मुस सुन्तलीजीहरूको स्तुत्य कामलाई नेपाली जनताले सपोर्ट गर्नुपर्छ भनेर त्यतिखेर हामीले आवाज बुलन्द गरेका थियौँ। आज उहाँलाई भेट्न पाइयो, खुसी लाग्यो सर। धन्यवाद सर, हजुर धेरै धेरै धन्यवाद।
हस्, thank you so much हजुर। हस्।
हस्, धन्यवाद अर्जुनजी, अनि सुरेश भाइलाई पनि धन्यवाद।
आजको तपाईँको यो उपस्थितिले रङ्गशाला निर्माण अभियानले अर्को गति लिने हामीले विश्वास लिएका छौँ।
हजुर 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 हजुर
तपाईँ जस्तो व्यक्तित्व यहाँ आउनु भएको छ, आशा छ पोजिटिभ म्यासेज समाजमा जानेछ, रङ्गशाला द्रुत गतिमा बढ्नेछ, हाम्रो त्यो विश्वास।
हजुर, एकदम ठिक छ अर्जुनजी। मैले सीताराम कटेल धुर्मुसजीलाई यस अगाडि नै फोन गरेको थिएँ, चितवनमा रवि रुवालीजीको जतिखेर काण्ड चलिरहेको थियो यसभन्दा अगाडि, त्यतिखेर उहाँले पुण्य गौतमजी आउनु होला भन्नुभएको थियो। ठ्याक्कै त्यो चाँजो पाँजो मिलेन, उहाँको पनि काठमाडौँ हिँड्नुपर्ने, साइज जुरेन भनौँ न। आज अर्जुनजीहरूले गर्दा, हाम्रो धुर्मुसजीले गर्दा यहाँ आउन पाइएछ। अब एकचोटि धुर्मुसजीलाई भेटौँ न।
उहाँ काममै हुनुहुन्छ, हामी त्यही काममै भेटौँ उहाँलाई
हजुर, काममै निर्माण स्थलमै गएर भेटौँ र सकेको श्रमदान पनि म गर्छु।
पक्कै पनि। ल जाउँ।
हजुर जाउँ, हस् साथीहरू जाउँ भेट्न।
ल।
मिडियाहरू यता हेर्दैन कि सबैजना यता आइ गर्दैन।